टाउको र हिमाल छुटिँदैन रे हेर्न। ल अब यहाँ बुवा र म
यतापट्टि यो दिक्तेल बजार।
मिल्दैन मेरो एउटा खिच्ने त केशव सर फोटो।
ल ल ल त्यो सर
सम्पूर्णलाई नमस्कार। ट्याम्के डाँडाबाट 3110 मिटरको हाइटबाट
कहाँ निकालिदिँदा
उताबाट हिँड्दै आऊ अनि सर यो हिँड्दै आएर सर म यहाँनिर हेरिरहेको हुन्छु अनि
चाहिँ आज यहाँहरूलाई स्वागत छ। हामी आज यहाँ सबैजना बुवा दाजुहरू घुम्न आएका छौँ बिहानै चिसोमा। यो चाहिँ ट्याम्के डाँडा भ्यू टावर यतापट्टि देखिँदैछ।
धौलागिरी, मकालु, अन्नपूर्ण, कञ्चनजङ्घा हिमाल
त्यसपछि यहाँनिर ट्याम्केको मन्दिर है, टावरहरू छ। यता हामी चाहिँ यो यताबाट बाटो यताबाट आएका थियौँ। अब यताबाट यो दिक्तेल बजार छ, यहाँ दिक्तेल बजार है।
पुरै देखिएको
यसपछि यता
यस्तो संसार
चोयुहरू के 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 होला नि। यो ठ्याक्कसँगले
उतै बाटो आएको नि त होइन?
त्यही हो,
कसरी आयो त?
त्यही त
मनमोहक दृश्य छ, सबैजना आउनु होला है घुम्नका लागि।
यताबाट आएको हामी,
एकदम यो मुन्धुम ट्रेल
यताबाट आएको हो र हामी।
हो नि, यतिको वानबाट ल वानबाट ल
अन्तर्गत पर्छ यो भोजपुर जिल्लाको ट्याम्के मयौँ गाउँपालिका। यहाँबाट गोविन्द दाजु चाहिँ पुरै भिडियो बनाइरहनु भएको छ।
होइन। त्यो मकालु, कञ्चनजङ्घा, अब त्यही यस्तो हिमालहरू चाहिँ खासै अरू बेलाको लागि यो
सबै हिमालको नाम त थाहा भएन होइन?
भिडियो बनाउँदै।
कुनै कुनै बेला मात्रै अपर्च्युनिटी पाउँदा मात्रै हेर्न पाउने हो। आइराख्नु होला यो हिमाल हेर्न चाहिँ अरू बेला मौका मिल्दैन है।
ल यहाँ हेर्नको लागि चाहिँ हाम्रो
ल भाइ,
यो मकालु हिमाल यहाँ
भाइलाई पनि गर्नुभयो हुन्छ। मेरो साथीहरूलाई पनि प्रिफर गर्छु यहाँ आउनुको लागि चाहिँ सबैजनालाई।
होइन,
ल बुवा यहाँ आउनु त यहाँ बाउ छ र टक्क बसेर पछि एउटा फोटो खिचिदिनुहुन्छ हिमाल हेरेको।
यहाँ पर छ यो कञ्चनजङ्घा हो है, कञ्चनजङ्घा। यतापट्टि चाहिँ अब कुहिरोले ढाकिसकेको छ, अरू हिमालहरू देखिन्थ्यो
ल भाइ ल फोटो खिचिदेऊ अनि एउटा भिडियो पनि बनाइदियो। यहाँ टपटक्क यहाँ बस्दाखेरि कस्तो आउँछ म यहाँ हेर्दै गरेको
ट्याक्कसँगले है।
पछाडिबाट
पछाडिबाट यहाँ
तलको बाटो हामी आएको थियौँ, यो बाटो यो चखेवा भन्ज्याङ है, दिक्तेल त्यहाँबाट जाइन्छ उता, त्यहाँबाट भोजपुर र त्यहाँबाट यता आउँदाखेरि ट्याम्के डाँडा
ल हेर्नुहोस्,
फोटोहरू खिच्यो यो परबाट
आइपुगिन्छ है त। यहाँ दाजु र बुवा
अनि भिडियो पनि खिच्यो, भिडियो
फोटो र भिडियो भइरहेको छ। यता गोविन्द दाजु पुरा फोटो कडा खिचिरहनु भएको छ।
पनि खिच्यो है।
भिडियो बनाइदिन्छु ल।
यता निनी
अब देखाउनु न यो
यति धेरै स्वर्गको एउटा टुक्रा हो यो, सबैजना आउनु होला है त।
कञ्चनजङ्घा, महाकालु, धौलागिरी, अन्नपूर्ण।
तर बाटो चाहिँ यहाँदेखि यो कच्ची बाटो एकदम डेन्जर बाटो छ, अलिकति सम्हालेर बाइकमा आउन सक्नुहुन्छ। हिँड्दै पनि यताबाट मुन्धुम ट्रेलको बाटो एकदम राम्रो बाटो छ होइन। एउटा मुन्धुम ट्रेल घुम्ने चाहिँ यो बाटो सट्ट यो डाँडै डाँडा घुम्ने, यता हुँदै यता हुँदै यताबाट घुमे, यताबाट यस्तो घुमेर चखेवा डाँडा, यहाँ के अरे यो मयौँ डाँडा हो होइन।
अब यहाँ हिमाल त कस्तो उता ट्याम्के लेखेको ठाउँमा एउटा त्यहाँ खिच्ने अनि भाइको
यो 3000 मिटरभन्दा माथिको उचाइ।
भाइ ल्याउने एउटा म भिडियो बनाउँछु।
खै मेरो ब्याग हो त्यो, खैदिन म बोक्छु ब्याग ल्याउनु नि दाजु।
मुन्धुम ट्रेल भन्ने चाहिँ यहीँबाट सुरु भएको।
मुन्धुम ट्रेल बाटो हो।
यो यहाँ तेह्रथुमबाट आउनुभएको छ उहाँ भाइहरू
उहाँहरू तेह्रथुमबाट आउनुभएको।
सबैजना। यस्तो राम्रो भ्यू छ आज है। अर्को बेस्ट ट्रेकिङ योभन्दा अर्को चाहिँ हाम्रो जापानको। अहिले यहाँ कति हो यो, कति हाइट हो?
3110, 3110,
3100 हो,
3150 कति हो?
3110, 3110,
3110।
3150 हो अरे,
50 होइन 10 हो।
3110।
त्यहाँ लेखेको छ होला त त्यहाँनिर। अहिले त्यहाँनिर सुरु गर्नु न एउटा सानो टुक्रा चाहिँ स्वर्गको एउटा टुक्रा हो यो।
सर आउनुहोस्, केशव भाइ।
ओके ओके, पुरा क्यामेरा हो, सबैजना क्यामेराम्यान।
31-10 मिटर उचाइ यहाँ। यो एकदम
नगरे हुन्छ नि त।
हाइट चाहिँ 31-10 मिटर उचाइ हाइटमा रहेको
ल बुवा आउनु आउनु, मिनी आउनु यहाँ,
जानु नि, त्यहाँ बस्नु न,
ट्याम्के चोङ है, सांस्कृतिक तथा ऐतिहासिक स्थल।
यहाँ बस्नु। मिनी त्यहाँ बस्नु, बुवा आउनु।
बस्नु जानु,
तिनजना बस्न पहिला
ल हाम्रो तिनजना खिचिदिनु पहिला।
फोटो खिच्न रेडी भइराख्नु भएको छ यता चाहिँ। उहाँ जापानदेखि आउनुभएको यसकै लागि है, जापान हुँदै काठमाडौँ इटहरी हुँदै भोजपुर हुँदै अस्तिको दिन आइपुग्नु भएको थियो
बस्नु त्यहाँ।
हाम्रो लाउरे दाई। यो भोजपुरको ट्याम्के डाँडा हो। Please video
अलि उता जानु न त, उता चाहिँ नि।
कता चाहिँ हो, कता गयो
यो टावरमा के बनाएको टावर?
कुन चाहिँ अरे त्यो पल्लो चुच्चो देखेको थियो सगरमाथा होइन त, अलिकति त्यो मकालु
खोइ काठमाडौँ कहाँ देखिन्छ? अलिकति मात्रै देखेको। मन्दिर त होइन
खतरा आउँदो रहेछ। त्यसकै उतापट्टिको चुचो हो नि त। हो हो, त्यही रहेछ।
यता यता यता
त्यही त यो दुइटा बिचको त्यो उतापट्टिको
यहाँ देखाइएको छ होइन। यो अनुसार तपाईँहरूले पनि हेर्नु होला है सबैजनाले। के हो,
फुल बोक्नु पर्यो, फुल त
फुल छ, फुल जे छ त्यहीँ बोकी फुल। टेम्के
कुन कुन हिमालहरू छ नि यहीँबाट सब चिन्नु होला।
कुन कुन हिमाल
त्यहाँ देखे पो चिन्नु त।
नाम चाहिँ यहाँ हेर्ने पो, अहिले उसमा हेर्ने नि भिडियोमा।
चिन्न सकिन्छ नि।
त्यो भिडियो भयो नि चिनिँदैन के।
यहाँबाट सहर एभरेस्ट पनि देखिन्छ कि है त। ल ल इटारीमा भएका सबैजना नेपाल पश्चिमदेखि सबैजना चाहिँ यहाँ आउनु होला।
एभरेस्ट चाहिँ यहाँनिर।
झन् रोड बनिँदैछ अब बिस्तारै। रोड बन्नेपछि ए भिडियो बनायो भने त अनै पो गरेर
ए के टिप्नु भएको हो तपाईँले चाहिँ? बुकी फुल हो?
टेम्के चौक सगरमाथा,
बुकी।
टिपेको त्यहाँ अब दर्शन त गर्नु
सगरमाथा पनि यहाँ छ है। सगरमाथा पनि
ओके, फुल त टिप्नै पर्यो।
गर्नु पऱ्यो अहिले फेरि।
नेक्स्ट अब यहाँ अहिले आइयो, नेक्स्ट डे चाहिँ हामी एभरेस्ट बेस क्याम्पसम्मको
झोलाहरू छोडिएला
लाउटे
झोला के छ सरको झोला अहिले?
हो, म बोकिहाल्छु।
जाउँ ठुलो बोलो
भयो आउनु ल।
म कता जाउँ?
दर्शन गर्ने फर्किने क्या।
ए अब हामी चाहिँ ट्याम्केको मन्दिरको दर्शन गर्न जाँदैछौँ। यता पर थियो है, एकदमै मनमोहक दृश्यहरू तपाईँहरूले हेर्नुहोला है। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एकदम खुसी छौँ, आनन्द छौँ। काम 2-4 दिनको कामलाई बरु थाती राखेर पूर्व मेचीदेखि पश्चिम कालीसम्मका सम्पूर्ण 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 व्यक्तिहरूलाई चाहिँ यो आनन्दको दृश्यको होइन दृश्यपान गर्नको लागि आउनुको लागि चाहिँ हार्दिक अनुरोध गर्दै आजको सानो अब चाहिँ म तपाईँलाई ट्याम्केको भ्यू टावर सँगसँगै यो के भन्छ नि मन्दिर होइन दर्शन गर्दै गरेको थियो, यो तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। यो भ्यू टावर, भ्यू टावरको चाहिँ अहिले बन्द छ क्यारे। निकै राम्रो छ, अति नै उत्कृष्ट गन्तव्य हो यो। नेपालको घुम्नै पर्ने ठाउँमध्येको एउटा ठाउँ हो यो होइन। भोजपुरको एउटा अति नै महत्त्वपूर्ण पर्यटकीय स्थल हो। ल रेडी हुनुहुँदैछ जुत्ता सुत्ता खोलेर। जय हो। खुट्टा त पुरै चिसो हुन्छ।
ल जुत्ता अर्कै लाउनु।
होइन होइन, जुत्ताले त केही तातै छ, जुत्ता खोल्दा चाहिँ। म खिच्दिन्छु नि दाजु, तपाईँको फेरि मेमोरी फुल हुन्छ होला।
मेमोरी फुल भइसक्यो यहाँ काट्न।
ल
अब यहाँ
गोविन्द सर फोटो भिडियो बनाइदिनु, भिडियो अनै छ होइन।
आउनेछ। ल जानुहोस् ल,
खुट्टा पैसा छ कि छैन? 5-10 रुपियाँ
5-10 रुपियाँ चढ्नु भयो रहेछ।
कति ठाउँ छ चढाउनु?
3-4 ठाउँ छ।
हो
कताबाट त्यही फोन लाउँ होला।
यता दाहिने हो फोनको चाहिँ।
जय ट्याम्के भगवती माई रक्षा गर।
जय
यो चाहिँ ट्याम्केको मन्दिर, यसलाई यो मन्दिरको नाम चाहिँ थाहा
मन्दिर
यहाँ छ होला हौ।
भएन, के लेखेको छ भने एकदम यो चाहिँ हाँकेको सबै पुग्छ भन्छन्।
घन्टी बजाउनु बजाउने।
आमामा चिसो चाहिँ
खुट्टा त कोक्रो कि कोक्रो त
भाइले पुरै उ गर्नुभएछ। ल
जपिराख्नु भएको छ उहाँले।
ल यो एउटा मेरो पनि यत्तिकै भिडियो खिचिदिन्छु।
है। यताबाट निस्किने पो होला त
निक्लिने कता होला है?
यतै एउटा एक फन्को लाउनुपर्छ।
ल भाइ यत्तिकै
होइन त दाजु पुरा भगवान्सँग जापानदेखि आउनु भएको छ है दर्शन गर्न।
ल जाउँ अब।
अब जाउँ फर्क्यौँ।
तेरिका हो फर्किनुपर्छ अब। यहाँ यसो अलिक यहाँ यसो गर्ने अनि जाने।
फोटो खिच्नुपर्छ एउटा।
ए तेरिका
एउटा फोटो खिच्नुपर्छ अरे दाजु।
म चाहिँ बाहिरबाट खिच्न
होइन 3 बजे होइन।
मजाले।
कस्तो दामी उक्ल्यो भने हिमाल। आम्मामामामामा मन्दिर सँगसँगै होइन, यता यो टावर सँगसँगै हिमालको त कुरै नगरौँ। हाम्रो बाइकहरू पर बसिरहेछन्, यहाँ ल्याउन मिल्ने थियो कि थिएन होइन, डाइरेक्ट ल्यायौँ। अब कसलाई अनुमति लिने हो त्यो पनि त्यति धेरै थाहा भएन। यहाँ यस्तो ठुलो गुफा छ यता भिर है। यो पारिपट्टिको दिक्तेल बजार हो, त्यहाँ देखिराख्नु भएको छ। एकदमै धेरै मात्रामा पर्यटकहरूको आगमन हुन्छ। आज बिहानै हामी चाहिँ टाढाबाट आउनेलाई त निकै गाह्रो छ होइन। बिहानै हामी 6 नबजिकन 5:30मा हिँडेको, झन्डै त्यहीँबाट हामीलाई आउनलाई त होइन यति पारीबाट यता पारीबाट आउनलाई त यत्रो समय लाग्यो।
बाटोमा कहाँ निकाल्नु आउनु हो?
अब हामी फर्किन लागेका छौँ। वरिपरिको दृश्यहरू थोरै। My God, कहाँ छ यार यो ठाउँ? बेसी त कहाँ छ। बाटो चाहिँ ओभर डेन्जर छ है, यतातिर चाहिँ यस्तो बाटो कुदाउनुपर्छ है, विचार गरेर आउनु होला यतातिर आउनु। बाइक चाहिँ कडै खालको लिएर आउनुपर्ने स्थिति छ है होइन। तलबाट हिँड्दै आउन पनि सकिन्छ।
कालु कञ्चनजङ्घा सबै सबै हिमालहरू छन् सम्पूर्ण नेपालमा। अहिले उतातिर भएको धेरै हिमाल देखिन्छ। यतापट्टि चाहिँ तुवालो लागिसकिहाल्यो, पुरानोमा त राम्रो देखिन्थ्यो। सूर्य यहाँको पानी चाहिँ कता जाने बनाएको छ के हो है?
ल यहाँ बस्नु, यता यतै मुनिबाट निकालेको त। को यहाँ बस्नु नि, यहाँ यिनी पनि बस्नु है। तपाईँ बस्नु।
पुरा लाली गुराँस, लाली गुराँस फुलेको बेला आउँदा पनि कस्तो मजा आउँछ। यो सबै लाली गुराँसको बोटहरू छ यहाँ, विभिन्न थरीका लाली गुराँसहरू फुल्ने गर्छ होइन। पुरा हाइवे हो, यो तल देखिँदैछ यो पूर्व पश्चिम हाइवे मार्ग, जहाँबाट काठमाडौँ दिक्तेल हुँदै काठमाडौँ चाहिँ गइन्छ होइन। हाम्रो गाउँ चाहिँ यो पारिपट्टि यतापट्टि छ गाउँ, यहाँ यो डाँडातिर हो, ए यतातिर रहेछ होइन, नजिकै छ। एकदम लडाएर देखिएको छैन राम्रो। ट्याक्क यो भन्ज्याङ भयो, यहाँ चाहिँ भन्ज्याङ भन्छ यसलाई चाहिँ। ट्रेनको बाटो यतैबाट जान्छ, यो हुँदै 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 त्यहाँ तेर्सै वर्षै हुँदै होइन। यो मयुङ डाँडा हो, यो मेन चाहिँ यो चाहिँ मयुङ डाँडा हो। त्यसपछि यस्तो हुँदै हुँदै यहाँबाट गएर ट्याक्कसँगले भोजपुर सदरमुकाम पुग्छ है त। फोटो खिच्ने काम एकदम जोडतोडले भइरहेछ।
बिस्तारै बिस्तारो हो भयो ल। ल यता नै घुमाइन्छ ल, यता क्या यता, तर देखिँदो रहन्छ नि खिसाब सर यता दाइ। ए देखिँदैन।
ल अब चाहिँ फर्किनलाई हामी रेडी भइसकेको छौँ होइन। एकछिन दाजुले बाइक रिस्टार्ट गर्नु ल, अगाडि लाग्नु दाजु, लाग्नु लाग्नु, कालो आउँदो रहेछ। ल फर्किन लागेको हो, ल म अगाडि हौ।
हस् तपाईँ अगाडि।
ल बाटोको स्थिति चाहिँ खतरा छ है, डेन्जर छ है। तर पनि स्कुटी सहित लिएर आउनु भएको छ, कहाँबाट आउनुभयो उहाँहरू। अब हिमाल चाहिँ यस्तो दामी देखिँदैछ, हामी माथिल्लो डाँडाबाट आएको। हामी त्यो डाँडामा पुगेर फर्क्यौँ। बाटो स्थिति चाहिँ यस्तो खतरा छ कि वा हामी टक्क लगाएर आयौँ। एकछिन यहाँ बिसाएर चौरी चौरी फोटो खिच्ने प्लान बन्दैछ। यस्तो बडी बडी खेल्दै मजा आउँछ। हावाले गर्दा राम्रोसँग आइरहेको छैन होला। फुल यस्तो दामी फुलेको छ होइन। ट्याक्क यता माथि फोटो खिच्ने भनेर सबजनाको तयारी हुँदैछ। पिच रोड हेर्नुहोस् हो, पारि हाइवे, यो हाइवे पूर्व पश्चिम रोड लोकमार्ग, यो खोटाङ जिल्लाको होइन, दिक्तेल बजारतिर जाने बाटो हो। दिक्तेल बजार पर देख्नु पुरा फोटो खिच्ने कार्यक्रम हुँदैछ है त। माथि ट्याम्के डाँडा हो, उता हिमाल देखिराख्नु भएको छ। हिमाल अघि त राम्रो देखिँदैछ, अब पुरा कुहिरोले छोपिसक्यो। आउँदाखेरि ठ्याक्कै बिहानै 7 बजे आइपुग्नुपर्छ। ट्याम्के डाँडा वरिपरि सूर्योदयसहित मजाले देखिन्छ हिमालहरू। चुरीहरू गाडीहरू बसिरहेछन्, हावाले पुरा उडाइरहेछ। दिउँसोतिर झन् उडाउँछ पुरै। पहिला पहिला नै आउनुभएको त तपाईँ ट्याम्के चाहिँ आउनु भएको थिएन दाजु, चखेवा नि आउनु भएको थिएन होला कि आउनु भयो?
कहाँ तल
हुँदाखेरि रिजर्भ गरेर ल्याएको थियो।
अहिले
हिजो लिएर उता माथि गाडी चाहिँ यहाँ राखेको होइन।
दुध खाइराखेको छ आमाको। ए मुन्धुम ट्रेलको बाटो यस्तो हालिएको छ, यति राम्रो छ, यति राम्रो हो। आउनुहोस् है।
बसिहाल्नु।
तर अब के के गर्नु पर्यो?
इटरी जानु हुनेलाई उहाँ रेडी हुनुहुँदैछ। इटरी जाने अरे त 5 बजे जानु भने 10 बजे पुगिहाल्नुहुन्छ नि।
के 5 बजे 3 बजे जानु।
3 बजे त किन, 5 बजे जानु भने दाजुले 10-11 बजे पुर्याइहाल्नुहुन्छ। गाई गोठ जोडे खर्क तल भैँसीहरू चर्दैछ, भैँसी चुम्रीहरू।
हाम्रो भोजपुर पनि राम्रो छ।
हो भोजपुर त कति राम्रो राम्रो।
अब ट्याम्के चाहिँ जे
उहाँ चाहिँ इटरीदेखि आएर टिभिराख्नु भएको छ, धेरै वर्षपछि आउनुहुन्छ। आजको यात्रा कस्तो लाग्यो त गोविन्द सरलाई?
आजको यात्रा एकदमै रमाइलो र यात्रा सफलतापूर्वक झऱ्यो है।
बाटो चाहिँ साह्रै डेन्जर रहेछ होइन?
लास्ट हो।
यो वर्ष चाहिँ लास्ट त भन्न मिल्दैन होइन, भएको पर्सिको दिन। यो चाहिँ मुन्धुम पदमार्ग, यहाँबाट ट्याक्क जाने हो। यहाँदेखि उता चाहिँ उफ काठमाडौँबाट गाडी आइसक्यो है। खोटाङ दिक्तेल बजार हुँदै काठमाडौँबाट चाहिँ गाडी ट्याक्क आउँदैछ। यो चाहिँ यहाँ भोजपुर र खोटाङको सिमाना स्थल हो। यो गेट बन्दैछ, यहाँ बजिसकेको छैन। यता सबै मुन्धुम पदमार्गको लागि चाहिँ निस्किएको हो यो सब बाइकहरू यहाँ होइन। यहाँ अब ट्याक्क रोकेर अनि लाग्ने हो है त। अनि बुवा र म चढेका छौँ गाडीमा। ऐतिहासिक यो सम्झना स्वरूप। खोइ त त्यही त हामी अगाडि लागिहाल्यौँ। ठाडो होइन, तेर्सै गर्नु न।
सलल झन्डा बाटो अगाडि मान्छे हिँड्दैछ।
झलक ट्याम्के पनि आयो।
ट्याम्के त यता हो, ट्याक्क ट्याम्केको डाँडो हो यो चाहिँ।
उता फर्काएर देखाइ।
ल ल खुवाइ चाहिँ कहाँ अरे?
राम राम डोकोमै पो लिएर आउनु
ढोकोमै लिएर
सजिलो हुन्छ त हुन त।
अब जति पाकेको छ त्यति ल्याएको भए म पनि आज पूजा छ, म नि आज पार्टी
टुरमा घुम्ने होला, डोकोमै खाजा खाना।
हो, के
चढाउने फेरि।
त्यही त उहाँकै
घुम्नेलाई
हो र।
ऊ हाम्रो ऊ भन्ने
ल हेर्नु त पाकेर लिएर आउनु
अहिले
आउनु भएको अनि
बिचरा।
उसैले भने त थाहा पाएको त मैले हेर्नु
तर हाम्रो बुवालाई चाहिँ एकदम राम्रो गयो
उहीँ आउनु भएको अनि
अनि भन त्यही भएर थाहा पाएर त अनि म
बिचरा। बुवा त्यति साह्रो बाहिर
के छ त खाना, घर पुगिहाल्यो नि त्यो।
त्यही थाहा पाएर त हतार उही माला 10-15 गाँसेर आएको, नुहाइ धुवाइ गरेर पूजा गरेर गएपछि सबै पूजाको सामान लिएर गएर।
बाजेलाई हामीले ल्याइदिएको बाबा
अनि त्यही कुरा के पो भन्नु, तपाईँको को आएको छ कहाँ हो भन्नु भएपछि पो अनि।
ए हो र।
तर हतार त फेरि नुहा छैन भन्छ, नुहा छैन भन्छ, चामल छैन भन्छ, फेरि दुबो छैन भन्छ,
हामीले
यो थाल पनि पुरा झर्कावाला,
छैन भन्छ, बसेर सबै थोक आएको। दाजु अलिकति
ओ my God,
पोखै ल्याएको ल्याउनु त त्यही नि यहाँ ल्याउँदा आयो।
कस्तो राम्रो भाग्य त हेर्नु त, के के सब
यही पाकेको भात अनि
पानी पनि नपरेको,
भान्जीले पकाएको जति छ त्यति लिएर आएको।
नढुङ्गेको।
अचम्म गर्थ्यो हो
पाजुहरूलाई त यहाँ ल्याएर खुवाएको पर नौजनालाई यहाँ ल्याएर खुवाएको अनि
हो र।
कति दुःख गर्न सक्यो।
जय हो राम नारायण भगवान्। म चाहिँ यहाँ जहाँ बसे नि पलेटी मारेर बस्छु।
हुन्छ हुन्छ।
पुरा भाँडै बोकेर
ऊ भएर सबै बाँच्यो, हतार त बुटै लाएर हिँडेको अनि
कति दुःख गर्नु
के दुःख भन, जति पाकेको छ
अचम्म
तल तल इटलीतिर त।
त्यति ल्याएको छ है।
पिकनिक हो
दही छ, दुध छ, पिकनिक जस्तो हुन्छ भनेर उही
दाजु, पिकनिक हो यो,
हजुर
दिनु।
पिकनिक हो,
पिकनिक जस्तै हेर्नु कस्तो मजा क्या।
फोटो खिच है मिलन, फोटो खिच है, फोटो खिच है।
पिकनिक।
चम्चीले खाने भने छ है।
उठी उठी हो गम कि गम,
होइन
उठी उठी गम कि गम।
घर छैन मेरो, के गर्नु रहेछ?
यता दही पनि छ। हो त्यो यहाँ राख्दिनँ मलाई, हो त्यो राख्दिनँ।
हजुर हजुर हजुर, के दुःख भन,
दही दुध सब त रोडमै बसेर खुवाइछ ड्याङ ड्याङ।
कुकुर त आइरहेछ,
कुकुर त आइरहेछ।
के हो
दही है दही,
यो बोल्दै छ।
खाना है सबै अब अर्ग्यानिक खाना हो यो।
लाउनु भन्छ।
ज्वाइँलाई।
यो चाहिँ हो गणेश रसिक झरना, सबैले हेर्नु है गणेश रसिक झरना। यो सडकमा एकदम हाइवेमा ठ्याक्कै पर्छ गणेश रसिक झरना। सबै मान्छेहरूको पर्यटकको आकर्षणको केन्द्र हो यो पनि होइन। अझ बर्खामा पानी परेको हुँदा निकै सुन्दर देखिन्छ। अहिले पनि अब यो हिउँदो लागिसक्दा पनि त्यो सबैजना फोटो खिच्न एकदम मात्र हुन्छ। गणेश रसिक सबैजनाले चिन्नुहुन्छ होला, नेपालको चर्चित व्यक्ति हुनुहुन्छ गणेश रसिक। गणेश रसिक झरना सोझने गोठासिंह होमस्टेबाट सोझने रहेछ। गोठासिंह होमस्टे अलि माथि छुट्यो है, फोटो खिच्न पाइएन।